मनभित्र छिरेर हाम्रो सबै शुद्ध होस् भन्ने त्यो सोच भएको हुनाले अहिले यो मन्त्र जुन एउटा वाङहरू त्यो भइरहेको सक्यो भने जेजु डोमा ढोलकार त्यो ध्यान गरेर यो मन्त्र चाहिँ पढ्नुपर्छ। ओम तारे तुतारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सो। ओम तारे तुतारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सो। ओम तारे तुतारे तुरे या पेमा सदा तेना तिरो मे बावा सुद काय मे बावा सुभ काय मे बावा अनरत मे बावा सवसने मे बाया सवकर्म सुजामे चिदा शिर कुरो हो हा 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 हो छासा लो चेदो क्यासो छे ओ। भगवान बुद्धले पहिला नै के भन्नु, दिग्बाची या मेजासी गेवा फुनसुम छोक वर्षो राङ्गे सेम्ने योसुदु तेने साङ्गे तेम्पा। हामीले त्यो दुःखहरू सबै आफ्नो ठाउँबाट आएको होइन, अरूले गर्दा आएको हो भन्ने जुन एउटा हामीले अरू अब्जेक्टलाई ब्लेम गर्छौँ। जस्तै हामी रिस उठे पनि, हामीले दुःख भए पनि अर्को ठाउँबाट कसैले गर्दाखेरि मलाई दुःख भयो, उसले गर्दाखेरि मलाई हानि पुग्यो, उसले गर्दाखेरि मेरो काम बनेन, उसले गर्दाखेरि मलाई यस्तो बिरामी भयो, उसले गर्दाखेरि यो धेरै समस्याहरू आयो भने जति पनि हाम्रो मनको सोचाइ छ, मनको सोचाइ यो चाहिँ के हो भन्दाखेरि हामीले जहिले पनि के सोच्छौँ भन्दाखेरि आफूबाट होइन अरूबाट नै गल्ती। किन भन्दाखेरि जन्मेर बुद्धिस्ट भन्दा पनि हामीले बुझेर बुद्धिस्ट चाहिँ डह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जुन हामी बुद्धिस्ट भनेपछि हामीले सबभन्दा महत्त्वपूर्ण क्याम्डो र जुन एउटा शरण गमन, बुद्ध धर्म सङ्घको जुन एउटा शरण गमन चाहिँ त्यो हामीले बुझ्नुपर्छ। त्यो बुझ्यो भने हामी स्वच्छ बुद्धिस्ट हुन सकिन्छ। त्यसमा शरण गमन जाने भनेको मतलब भगवान् बुद्धको जुन अहिंसाको बाटो छ, कम्तीमा सक्यो भने पञ्चशील पालना गर्ने, नसके पनि सबभन्दा महत्त्वपूर्ण बुद्धिस्ट भनेपछि हामी अरू प्राणीको हानि गर्नु हुँदैन, अरू प्राणीलाई हिंसा गर्नु हुँदैन। आफू जस्तै सबै प्राणीले सुख चाहेको हुनाले हामीले उनीहरूलाई दुःख दियो भने उनीहरूलाई पनि दुःख हुन्छ। हामीले दुःख चाहिँदैन, हामी सुख चाहेको छौँ, त्यसले गर्दा उनीहरूले पनि सुख नै चाहेको हुनाले हामीले उहाँहरूलाई हानि गर्नु हुँदैन भन्ने एउटा सोच राखेर तपाईँले बुद्ध धर्मको जुन एउटा आस्था राखेर हामीले घरमा छेउमा एउटा भए पनि चढाएर, फुल भए पनि चढाएर भगवान् बुद्ध अगाडि राख्यो भने त्यो चाहिँ बुद्धिस्ट हुन्छ। किनभने चाहिँ उहाँले आफ्नो सोच पनि बुद्ध धर्मको सोच भयो, उहाँले जुन एउटा आस्था राखेर उहाँको संस्कार पनि बुद्ध धर्म भयो। त्यो दुइटै सँगै जोडेको हुनाले आफू बुद्धिस्ट भन्दाखेरि आफूले राम्रोसँग म बुद्धिस्ट हुँ भन्ने एउटा आफूलाई एउटा चिन्ह चाहिँ पाउँछ। त्यो नभइकन हामी जन्मिँदा मात्रै बुद्धिस्ट त्यो हुँदैन। त्यसले गर्दा हामीले बुद्धिस्ट भन्ने जिम्मेवारी त्यो दुईवटा चाहिँ हामीले पुऱ्याउन कोसिस गर्नुपर्छ। त्यो सबभन्दा महत्त्व हामीले बुद्ध धर्म बुझ्ने हाम्रो सबभन्दा महत्त्वपूर्ण। हामी यहाँ समाजमा भइसकेपछि एकता हुने, एउटा मिलेर काम गर्ने, जुन एउटा इङ्ग्लिसमा हार्मोनी भन्छ, त्यसै कारण हामी जुन एउटा हामी जहाँ बसे पनि हाम्रो सोच विचार जुन एउटा हामी जुनै जुन एउटा ठाउँबाट आए पनि हामी नेपाली भएको हुनाले हामी एकता हुने चाहिँ आवश्यकता हो। एकता केमा हुनुपर्छ भन्दाखेरि हाम्रो एउटा समाजको लागि, हाम्रो एउटा धर्मको लागि, हाम्रो एउटा जुन एउटा संस्कारको लागि त्यसमा चाहिँ एकता हुनुपर्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो।
नमस्कार, म कृष्ण केसीको। आज अलिकति फरक समय र फरक कुराकानीको मौका पाइयो। धेरै मानिसहरूलाई जिज्ञासा लाग्न सक्छ समाजमा धर्मका कुरा, संस्कृतिका कुरा, आदान प्रदानका कुरा अनि विचार र मन्थनका कुराहरू हुन सक्छन्। र यही सिलसिलामा हाम्रो राम लामाजीले हाम्रो गुरु लोसाङ नङ्गल रिम्पोछेसँग केही कुराकानी गर्ने समय मिलाउनु भयो र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको बारे थोरै बताउनु पर्ने हुन्छ। र उहाँ चाहिँ एकजना अवतारी गुरु हुनुहुन्छ र उहाँ अहिले तेस्रो जन्ममा हामीलाई धार्मिक सेवा दिँदै विश्वका विभिन्न भागहरूमा जानुहुन्छ र हाल चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ र अमेरिकाको बुद्ध दर्शन सम्बन्धी, बुद्ध धर्म सम्बन्धी विभिन्न ठाउँमा उहाँ प्रवचनहरू दिने र अनि भेटघाट गर्ने यो क्रममा हुनुहुन्छ। र नेपालमा आउँदा त अलिक गाह्रै थियो होला उहाँसँग भेट्न, तर यहाँ चाहिँ अलिक थोरै जनसङ्ख्या भएको हुनाले हामीले भेट्ने मौका पाइयो र उहाँसँगको छोटो कुराकानी प्रस्तुत गर्न गइरहेको छु हाम्रो साथी राम लामाज्यूसँग।
क्यालिफोर्नियाले आयोजना गरेको यस धार्मिक कार्यक्रममा यहाँसँग भेट्ने सौभाग्य जुर्यो। आफ्नो यति अमूल्य समय हामीलाई दिएर बुद्ध धर्म र जीवन दर्शन सम्बन्धी जिज्ञासाहरू प्रष्ट पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद गुरुजी।
नमस्कार जी, धेरै खुसी लाग्यो हजुरलाई यो सात समुद्र पारी अमेरिकाको मुलुकमा नेपालको यति ठुलो धर्मविदलाई हामीले अमेरिकामा भेट्न पाएका छौँ। धेरै खुसी लाग्यो। अमेरिकामा स्वागत छ हजुरलाई।
हुन्छ।
हजुरको एउटा छोटो परिचय पाउनु।
जुन मेरो नाम लोसङ नामग्याल भनेर बुझिन्छ। म सानैदेखि कपन गुम्बामा पढाइ गरेको र जुन अहिलेसम्म हामी विशेष गरी अहिले चाहिँ तामाङ समाजमा नेपालदेखि लिएर यता जहाँ पनि उहाँहरूलाई हाम्रो बौद्ध धर्म विषयमा अनि एउटा शिक्षाहरू दिलाउने र एउटा हाम्रो समाजको लागि कार्यहरूमा अगाडि कसरी एकजुट भएर बढाउनेमा त्यसमा लागिरहेको छ।
कति वर्ष भयो हजुर यसरी
मेरो अब यो काममा लागेर त्यस्तै 15-16 वर्ष हुन लागेको छ।
कस्तो लाग्छ हजुरलाई यो धर्म सम्बन्धी यसरी अरूलाई ज्ञान प्रदान गर्दा कस्तो लाग्छ?
यो एउटा हाम्रो के भन्छ हामीले बौद्ध धर्म भन्ने नै एउटा सामाजिक सेवाको रूपमा लिँदा पनि हुन्छ। यो अरूले सेवा गर्ने चिज हो। यो एउटा केही हामीले बुद्धिस्ट र बौद्ध धर्ममा चाहिँ जुन एउटा यस्तो काम गर्ने भनेको चाहिँ एउटा नर्मल नै हो, एउटा रेस्पोन्सिबिलिटी, आफ्नो एउटा सेवा नै आफ्नो एउटा सोच, आफ्नो जीवनको एउटा पक्ष भएको हुनाले एउटा साधारण नै लिन्छु म।
बुद्ध धर्म भनेको के हो?
बुद्ध धर्म भन्ने नै अब त्यो जुन हामीले आफ्नो शुद्ध मन बनाउने, त्यसै गरिकन एउटा आफू यो जीवनमा राम्रो व्यक्ति बन्ने नै बुद्ध धर्मको लक्ष्य हो।
हजुरले त्यो सबै काम गरेर फेरि पुनर्जन्ममा मान्छे हुनुभएको हो।
मान्छे भएको भन्दा पनि अब एउटा हाम्रो सबैको आफ्नो आफ्नो कर्मको भोग हुन्छ। कर्म लिएर जुन एउटा आफूले जुन कर्म गर्यो त्यसकै फल अनुसार अब यो जन्म पाएको।
84 लाख जुनी पार गरेर मान्छेले फेरि मानव जुनी लिन्छ भन्छन्।
हाम्रो बौद्ध धर्म ग्रन्थमा अब 84 लाख भने त्यो अब विशेष गरी शास्त्रमा त त्यो भनेको हुँदैन, त्यो भनेको छ। तर भए पनि हामीले आफूले आफ्नो कर्म गरेर जुन एउटा जीवन पाउँछ त्यो जुन आफ्नै कर्ममा भर पर्ने हो। तर मनुष्य जीवन भने चाहिँ अब हुनु चाहिँ एकदम अमूल्य नै हो र जुन एउटा पाउने एकदम कठिन नै छ। अब यो हामीले 84 लाखभन्दा पनि अब अर्बै भनौँ न, सायद त्योभन्दा बढी पनि लाग्न सकिन्छ।
हजुरले 3 जुनी प्राप्त गरिसक्नु भएको छ, 3 पटक पुनर्जन्म लिनुभएको छ। पहिलाको जन्मको बारेमा हजुरलाई केही याद हुन्छ?
अहिले भने याद भन्दाखेरि पनि अब यो हाम्रो कस्तो हुन्छ भने सानो बेला उमेर, सानो उमेर बेलाको जुन एउटा अवस्था र अहिलेको अवस्था फरक हुन्छ। हामी सानोको बेलामा जुन हाम्रो मन, हाम्रो जुन के भन्छ दिमाग, त्यो एउटा स्वच्छ त्यो भएको हुनाले त्यति बेलामा बढी याद हुन्छ। जब हाम्रो मन चाहिँ अब यो उमेर ढल्किँदै जान्छ, हाम्रो मनहरू एकदम कमजोर हुँदै जान्छ, जुन पहिलाको याददास्तहरू कम हुँदै जान्छ। त्यो भएको हुनाले अहिले नै भन्नुपर्दाखेरि सम्झना नभइकन अहिले त के भन्छ रियालिटीमै सबै चिनजान भएको हुनाले त्यसलाई एउटा अब सम्झना भन्दा पनि अब रियालिटी नै हो, त्यो चाहिँ वास्तविकता नै अब भेट भइरहेको छ, देखिरहेको छ। त्यसलाई अब हामीले याद भनेर मिल्दैन।
हजुरलाई त्यो पुनर्जन्म जस्तो नलागेर त्यही जन्म जस्तो लाग्छ होला।
यही जन्म हो, त्यही।
इन्ट्रेस्टिङ। यो धर्मले जीवनमा कस्तो असर पार्दो रहेछ?
धर्मले अवश्य नै हाम्रो जीवनलाई असर पार्छ र त्यसले अब एउटा जुनै व्यक्ति भए पनि एउटा धर्मले आफूलाई असर पार्नु भनेको नै एउटा जीवनमा एउटा छुट्टै एउटा आफ्नो बानी व्यवहार, त्यसै गरिकन आफ्नो जीवन एउटा शैली जुन एउटा बिताउने तरिका जुन सामान्य सांसारिकभन्दा अलिक फरक हुन्छ।
हजुरले यो पुनर्जन्म लिइसकेपछिको यो नयाँ जीवनमा कुनै एउटा व्यापारी बनेर धेरै पैसा कमाउने अथवा नोकरी गरेर ठुलो मान्छे हुने अथवा राजनीतिमा गएर ठुलो मान्छे हुने यो विचार नगरेर धर्मतिर नै किन लाग्नुभयो?
यो अब हाम्रो एउटा पहिला त आफ्नो एउटा कर्म हो, आफ्नै पहिला जुनीको कर्मले गर्दा जुन बाटोमा लागिरहेको छ त्यही निरन्तर लागेको हुनाले त्यसमा छुट्टै सोच आउन चाहिँ एउटा अस्वाभाविक मान्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन पहिलाको जुनीबाट कुन कुन एउटा कर्म लिएर आएको छ त्यहीको एउटा बाटो लक्ष्य चाहिँ त्यही बाटो जाने भएको हुनाले अब मेरो आफ्नै व्यक्तिगत भन्नुपर्दाखेरि पहिलाको जुनीमा अलिक एउटा धर्मकै उसमा बाटो भएको हुनाले त्यही बाटो अहिले पनि त्यो भएको हुनाले जुन एउटा अर्को कर्म जुन एउटा आफ्नो एउटा अर्को लक्ष्यमा नलाग्ने कारण चाहिँ त्यही पहिलाको जुनीकै त्यसले गर्दा भयो।
पूर्व जन्ममा पनि हजुर रिम्पोचे नै हुनुहुन्थ्यो?
रिम्पोचे भन्दाखेरि हामीले गुरु मान्छौँ, गुरु।
गुरुजी, यो जिन्दगीमा खुसी कसरी आउँदो रहेछ?
जिन्दगीमा खुसी भने आउने भन्दा पनि हामीले कसरी लिनेमा भर पर्छ। अब कसैले जिन्दगी जुन एउटा खुसी भन्ने जुनै अवस्थामा पनि जुनै ठाउँमा पनि आफूले खुसी एउटा लिइरहेको हुन्छ। कसैले अब भन्नुपर्दाखेरि सबैलाई आफूलाई सम्पन्न जुन जति पनि घर जग्गा गाडी जुन एउटा दौलत सबै छ, तर भए पनि त्यसले खुसी नदिएको पनि हुनसक्छ। तर जसलाई केही छैन उसको ठाउँमा उहाँलाई खुसी पाइरहेको हुनसक्छ र त्यही एउटा भावना त्यो पनि फेरि अझै उल्टो हुन सकिन्छ। हामीले सबै पाएर पनि खुसी नहुने र सबै पाएर पनि फेरि सन्तुष्ट हुने, त्यो दुइटै आफूले आफ्नै अन्तरमा आफ्नै एउटा मनमा भर भावनामा भर पर्ने भएको हुनाले त्यो अवस्था भने चाहिँ आफूले बनाउने हो।
हरेक खुसी अथवा हरेक दुखीमा धर्मको कुनै रोल हुन सक्छ?
जुन धर्मको त अवश्य नै हुन्छ। कुन धर्म, सांसारिक धर्म हो कि जुन एउटा त्यसको एउटा असंसारिक धर्म, त्यसमा भर पर्छ।
मान्छेलाई खुसी राख्नलाई धर्मको ठुलो रोल हुन्छ भनेर हामीले बुझ्यौँ भने सही बुझाइ हुन्छ।
सही।
पाप र धर्म यो के हुन्?
यो एउटा जीवनको एउटा शैली हो। एउटा जीवनलाई हामीले कुन दिशामा लाने, कुन एउटा आफ्नो एउटा अनुभव जुन एउटा हाम्रो सांसारिक जीवन भन्छ नि हामीले, हामी जस्तै अब हामी हाम्रो जीवनमा जति पनि कार्यहरू गर्छौँ जन्मेदेखि अब मृत्यु हुनेसम्म जुन जति पनि कार्य छ त्यही कार्यमै भर पर्छ हाम्रो पाप र धर्म भन्ने चाहिँ त्यही भित्रबाटै उत्पन्न भएको हुन्छ।
पापलाई धर्ममा परिवर्तन गर्न सकिन्छ बुद्ध धर्मको सिद्धान्तले?
सकिन्छ।
पापीको मन परिवर्तन गर्न सकिन्छ, चेन्ज ल्याउन सकिन्छ
सकिन्छ, सकिन्छ।
पूजापाठ अथवा अरू नै कुनै तरिका?
धेरै यसमा उपायहरू धेरै हुन्छ र त्यसबाट हामीले धर्मको मार्गमा ल्याउनलाई धेरै उपाय हुन्छ।
बुद्ध धर्मको सिद्धान्तमा कर्मको फल हुन्छ भन्ने कुरालाई मानिन्छ? नराम्रो कर्मलाई बुद्ध धर्मको विधि अनुसारको पूजापाठले कर्मलाई सुधार्न सकिन्छ?
कोसिस गरिन्छ त्यसको।
जस्तै हिन्दू धर्ममा ग्रह काट्ने भन्ने हुन्छ, त्यस्तो हाम्रो हिन्दू बुद्ध धर्ममा त्यस्तो केही प्रवृत्ति हुन्छ?
छ, आफ्नै अनुसारको हुन्छ।
ग्रह शान्ति गरेर अथवा मान्छेको बिग्रेको कर्मलाई हामीले सुधार्न सकिन्छ?
सकिन्छ। त्यसमा एउटा आफ्नै अघि मैले भने जस्तै धेरै अनेक उपायहरू हुन्छ, त्यो एउटा एकमध्ये त्यो पनि पर्छ।
गुरुजी, जिन्दगी के रहेछ?
जिन्दगी भनेको एउटा हामीले जुन तरिकाले त्यही नै हो। कसैले भन्छ जिन्दगी अब एउटा कामै काम हुन्छ, कसैले भन्छ जिन्दगी एउटा धनै धनमा हुन्छ। जिन्दगी भनेको चाहिँ आफूले कुन रूपमा हेर्ने त्यही नै आफूलाई पाइन्छ।
हजुरको पुनर्जन्म पहिलो पुनर्जन्मभन्दा पहिलाको जिन्दगी र अहिले यो तेस्रो पुनर्जन्ममा आउँदाखेरिको संसारमा के परिवर्तन आएको देखियो?
संसार त जहिले पनि अब एउटै त बस्दैन, त्यसमा एउटा यो अनित्य भएको हुनाले केही न केही जहिले पनि फेरबदल भइरहेको छ। समयअनुसार मान्छेको भावना पनि फरक हुन्छ, त्यसै गरिकन यो संसारको जुन एउटा बनावट पनि फरक हुन्छ। त्यो भएको हुनाले त्यसको त एकदम अब फरक त पाइहाल्छ।
मैले प्राकृतिक कुरालाई भन्दा आस्थाको कुरालाई बढी जोड दिनु खोजेको।
त्यो पनि फरक हुन्छ। आस्थामा पनि अब हामीले 100 वर्ष अगाडिको र अहिले हेर्नु पऱ्यो भने हाम्रो आस्था जुन एउटा भावना, जुन एउटा विश्वास, त्यसमा धेरै अन्तर छ।
त्यो बेलाका मान्छे धार्मिक थिए कि अहिलेका मान्छे धार्मिक छन्?
त्यो चाहिँ अब हामीले भन्ने अलिक गाह्रो हुन्छ, तर त्यस बेलाको जुन एउटा आस्था छ, त्यस बेलाको जुन एउटा ठुलो विश्वास छ, त्यो चाहिँ निकै बढी छ अहिलेभन्दा।
अहिले बढेको छ,
अहिलेभन्दा त्यति बेला बढी छ आस्था, विश्वास।
बढी छ। मान्छे अहिले पाप बढ्दै गएको हो।
हजुर, होइन, त्यस्तो त होइन। त्यति बेला विश्वास र आस्था बढी छ, त अहिले कम छ। त्यसको तर यो अनियतै भएको हुनाले यो संसारको आफ्नै एउटा बनावट छ, परिवर्तन भएको।
एउटा कुशल मान्छे भएर बाँच्नको लागि एउटा धार्मिक विज्ञको हिसाबले, विज्ञको नाताले के सल्लाह दिनुहुन्छ?
अब हामी जुन एउटा यसमा हामी राम्रो व्यक्ति बन्ने, एउटा स्वच्छ मन लिने र एउटा कुशल सोच, त्यसै गरिकन हामीले इङ्ग्लिसमा भन्नुपर्दाखेरि गुड हार्ट, त्यसै गरिकन अल्ट्रुइस्टिक माइन्ड, जुन एउटा हामीले आफूभन्दा पनि जब अरू महत्त्वपूर्ण देखिन्छ, त्यही नै आफ्नो एउटा सोच, त्यही विचारले नै हामीलाई एउटा स्वच्छ मान्छे बनाउँछ र राम्रो जीवन बिताउनेमा त्यसले सहयोग गर्छ।
पाप र धर्म हुन्छ,
पाप र धर्म भनेको एउटा हुन्छ मात्र होइन कि पाप र धर्मले नै हाम्रो जीवनलाई अन्तर पार्ने हो,
त्यसले पुनर्जन्मलाई पनि असर पार्छ।
पार्छ। अब यो सबैमा, हाम्रो यो संसारमै, हाम्रो यो प्राकृतिक, त्यसै गरी हाम्रो जीवन सबैलाई।
पाप गऱ्यो भनेदेखि फेरि मान्छेको जुनी पाइन्छ, पाइन्छ, अथवा धर्म गऱ्यो भने मान्छेको जुनी पाइने हो, अथवा सबैभन्दा राम्रो जीवन मान्छेको हो अथवा अरू केहीको छ कि, कसरी असर पार्छ यसले?
यो संसारमा भन्नुपर्दाखेरि हाम्रो मनुष्यको जीवन एउटा राम्रो जीवन हो र त्योभित्र पनि हामीले कुन तरिकाको जीवन हामीले बितायो त्यसमा फरक पर्छ। कसैको मनुष्यमा भए पनि पापै पापमा दुःखै दुःखमा बितेको पनि हुन्छ, कसैको फेरि धर्मै धर्ममा सुखमा बितेको पनि हुन्छ। त्यो भएको हुनाले हामी मनुष्यको जन्म लिएर कुन ठाउँमा र कस्तो अवस्थामा हामीले जन्म पायौँ त्यसमा फरक पर्छ।
यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई बुद्ध धर्म राम्रो हो, यसमा आउँदा राम्रो हो भनेर भन्नुपर्दा के त्यस्ता आधारहरू छन् तपाईँसँग?
हाम्रो जुन एउटा बौद्ध धर्म भन्ने नै के हो भन्दाखेरि, हाम्रो यो धर्म भन्ने नै कस्तो हुन्छ भन्दाखेरि हामीले सिक्नुपर्ने, हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि जुन मानिस आफूभन्दा अरूलाई महत्त्वपूर्ण देखिन्छ, जुन मानिसले आफूभन्दा अरूलाई बढी सेवा दिन्छ, जुन मानिस म भन्ने भन्दा पनि हामी भन्ने एउटा सोच राख्छ, त्यो नै एउटा बौद्ध धर्मको मार्ग हो। जब हामीले बौद्ध धर्म भन्दैमा हामीले गुम्बामा मात्रै पाठ गर्ने, मन्दिरमा मात्रै ध्यान गर्ने, ढोग्ने भन्दा पनि हाम्रो जिम्मेवारी के छ त, हामीले कसरी त्यसलाई लिन्छौँ, त्यसमा ठुलो महत्त्व हुन्छ। जबकि हामीले सोचाइमा फरक पर्ने भयो। जब हामीले म भनेर सोचेर बस्यो भने त्यो बौद्ध धर्मको मार्ग भएन। जब हामी अरूको लागि भन्ने एउटा सेवा सोच्छौँ, त्यो चाहिँ बौद्ध धर्मको सोच भएको हुनाले जो हामीलाई एउटा आस्था त्यो मात्रै नभइकन जुन हामीलाई एउटा हाम्रो जीवनमा जुन कसै चिजले हामीलाई एउटा सुख दिन्छ, शान्ति दिन्छ र त्यही अनुसार हामीले अरूलाई पनि त्यही सुख शान्ति दिने चाहना जब हामीलाई त्यो मनमा आउँछ, त्यही नै बुद्धको एउटा बौद्ध धर्मको महत्त्व भएको हुनाले जो हामीलाई त्यस्तो खालको एउटा इच्छा आउँछ त्यही नै बौद्ध धर्मको एउटा वास्तविकता त्यो भएको हुनाले हामीले बौद्ध धर्म भने पनि बुद्धिस्ट भने पनि त्यो एउटा हाम्रो बाहिरी भन्दा पनि भित्री मनमै महत्त्व हुन्छ।
बुद्ध धर्म भन्ने बित्तिकैमा नेपालमा एउटा मङ्गोलियन समाज, लामा, गुरुङ, उनीहरूको त्यो समुदायको बुद्ध धर्म हो भन्ने सोचाइ छ अहिलेसम्म। मान्छेले बुझ्दा त्यसरी बुझ्छन् सरसरी, यो के सही कुरा हो?
होइन, त्यस्तो त होइन। अब हामीले त्यो त अब गलत सोचाइ हो।
कुनै एउटा दलितले बुद्धत्व प्राप्त गर्यो, उसले अध्ययन गर्यो, पञ्चशीलका सिद्धान्तलाई मान्यो भने ऊ बुद्धिस्ट बन्न सक्छ?
उहाँ अलरेडी बुद्धिस्ट नै हुन्छ बन्नुभन्दा पनि बुद्धिस्ट भन्ने नै आफ्नो मनबाट आउने कुरा हो।
बुद्धिस्ट धर्ममा छुवाछुतको चलन हुन्छ?
त्यसमा हामीले दलित भनेर हामीले त्यसलाई फरक पार्ने हाम्रो भगवान् बुद्धकै पालामा नैदेखि नै हाम्रो यो जातमा सानो ठुलो त्यो नमान्ने त्यो भएको हुनाले भगवान् बुद्धकै जुन एउटा मार्ग चाहिँ जुन एउटा इक्वालिटी, जुन एउटा सबैको समान हो, त्यो जुन एउटा बुद्ध प्राप्त हुने नै जातबाट होइन, आफ्नो एउटा धर्मबाट हुने भएको हुनाले त्यसमा हामीले बुद्धिस्टमा हामीले यो जातको बाट हामीले ठुलो सानो भनेर हामीले छुट्याउँदैन।
जन्मबाट बुद्धिस्ट हुँदैन, त्यसरी बुझ्नु पर्यो।
हुँदैन, कसै
नेपालमा यति राम्रो धर्म छ, बुद्ध धर्मको प्रतिपादन त्यो भूमिबाट भएको छ। त्यो देशका जनताहरूले बुद्ध धर्मको मार्गलाई अपनाएका छन्?
हाम्रो बुद्ध धर्मलाई अपनाउने भन्दा पनि बुद्ध धर्मलाई आस्था छ, अपनाउने भन्ने त आफ्नै ठाउँमा हो। सबभन्दा महत्त्वपूर्ण चाहिँ भगवान् बुद्धको उपदेश चाहिँ उहाँले त्यसलाई मनमा राखेर त्यसको ज्ञान सँगसँगै उहाँहरूले त्यो मार्गमा जानुभएछ कि छैन भन्ने चाहिँ एउटा प्रश्न हो।
एउटा सानो जिज्ञासा छ। गौतम बुद्ध नेपालमा जन्मिनु भयो, त्यो बेलामा नेपाल नाम थिएन, तैपनि उहाँ चाहिँ नि सनातन धर्मको बेसबाट जन्मिनु भएको हो। सनातन धर्मको बेसबाट जन्मिएर पनि उहाँले विद्या प्राप्त गरेर बुद्धत्व प्राप्त गरेर बुद्ध हुनुभयो। त्यो स्थानमा, त्यो लुम्बिनी ठाउँ हो, त्यो ठाउँमा नेपाल सरकारले भन्दा अरू विदेशी सरकारले अथवा विदेशी भक्तजनहरूले त्यो ठाउँलाई बढी महत्त्व दिएको देख्दाखेरि हजुरलाई कस्तो लाग्छ?
त्यो खास भन्नुपर्दाखेरि हामी बौद्ध धर्म मान्नेहरूले त्यसमा अब अचम्म मान्नुपर्ने के होइन, किन भन्दाखेरि जो उसलाई त्यसलाई आवश्यक छ त्यसको नै खोजी भएर त्यसमा आउने भएको हुनाले जो जसलाई जुन बौद्ध धर्मप्रति विश्वास छ, आस्था छ, महत्त्व बुझ्छ, उहाँहरूको नै त्यसमा चासो हुने भएको हुनाले जुन एउटा लुम्बिनी एउटा स्थल हो, जुन एउटा बौद्ध धर्मपट्टिको मेन एउटा स्थल, जुनले जुन एउटा बौद्ध धर्म जन्म दिने एउटा ठाउँ भएको हुनाले त्यो एउटा हामी संसारकै जुन एउटा बौद्ध धर्महरूको लागि ठुलो एउटा ठाउँ र एउटा स्थल, त्यसै गरिकन त्यसमा अब के भन्छ एकदम तीर्थस्थल भनेर हामीले मान्यता त्यो अब अचम्म मान्नुपर्ने त खास केही छैन।
तर अरू देशको मान्छेहरूले, अरू देशको भक्तजनहरूले गएर त्यहाँ आफ्नो आफ्नो देशको गुम्बाहरू बनाउनु भयो, त्यत्रो मेहनत गर्नुभएको छ। नेपाल सरकारले खासै त्यति ठुलो then नगरेको देख्दाखेरि अलिक दुःख लाग्छ?
त्यसमा अब आफ्नो आफ्नो समस्याहरू हुनसक्छ। अब मलाई त्यो राजनीतिमा त्यसमा खास मलाई विशेष ज्ञान नभएको हुनाले अब जुन सरकारको त्यहाँ कतिको पहुँच छ त्यो मलाई त्यतिको ज्ञान छैन। तर भए पनि जुन एउटा विदेशबाट आएर जति पनि गुम्बा मन्दिरहरू बनाएको छ त्यो उहाँहरूले जुन एउटा त्यहाँ आस्था भएर जुन एउटा हाम्रो बौद्ध मार्गीहरूको लागि केही विशेष महत्त्व दिन्छ र महत्त्व पाउँछ भन्ने आशाले उहाँहरूले त्यहाँ राख्नुभएको हो। त्यही नै एउटा महत्त्व र आवश्यक अहिलेको समयमा त्यो चाहिँ आवश्यक हो।
हामी आफ्नो जन्मभूमि, जन्म मातृभूमिदेखि त टाढा छौँ र पनि आफ्नो कला, आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने प्रयत्न हाम्रो हरदम गरिरहेका हुन्छौँ। हामी बिहान उठ्ने बित्तिकैमा हामीले नेपाल देखिरहेका हुन्छौँ, आफ्नो कला देखिरहेका हुन्छौँ, आफ्नो संस्कृति देखिरहेका हुन्छौँ। त्यसको जगेर्नाको लागि हामी यहाँ त्यसरी नै मरिमेटेका हुन्छौँ। अब अरू देशका मान्छे, अरू देशका धर्मावलम्बीहरूले कति गुम्बा बनाइसक्नु भएको छ, तपाईँलाई यो ठाउँमा पनि गुम्बा बनाएर नेपालीहरू बसी हुन्थ्यो जस्तो लाग्दैन? यो हुन्थ्यो जस्तो लाग्दैन हजुरलाई?
त्यो एउटा मलाई त्यो सोच त आएको छ, तर भए पनि हामीले भन्नुपर्दाखेरि जबसम्म हामी नेपाली आफूले एउटा आस्था र सोच र त्यसमा एउटा विश्वासका साथ आफूले अगाडि नबढेसम्म अब त्यो बन्ने त अलिक गाह्रै हुन्छ। तर जुन एउटा हाम्रो जुन एउटा बौद्ध धर्म मान्ने जति पनि विदेशमा छ उहाँहरूको लागि एउटा गुम्बाहरू आवश्यक त हुन्छ। त्यसमा जुनबाट उहाँहरूले धार्मिक शिक्षाहरू पाउन सकिन्छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण पनि हुन्छ र पछि जुन भविष्यसम्म पनि हाम्रो बौद्ध धर्मको लागि केही न केही त्यसले एउटा राम्रो एउटा सङ्केत र एउटा मार्गमा लान सकिन्छ। त्यो त राम्रै कुरा हो, बनाउन सकिन्छ।
केही महिना अगाडि नेपालमा त्यस्तो विनाशकारी भूकम्प आयो, त्यतिका धेरैजनाले ज्यान गुमाउनु भयो, सम्पत्तिको क्षति भयो। यो त्यस्तो अवस्थामा तपाईँहरूले धर्मको तर्फबाट के शान्ति प्रेयरहरू गर्ने काम केही भयो?
त्यसमा अब हाम्रो बौद्ध धर्म, त्यसमा अब नेपालमा बस्ने धेरै जस्तो मानिसहरूले अब एउटा अब त्यहाँ सहयोगहरू त पुऱ्याएको छ। बौद्ध धर्मबाट जुन एउटा राहत बाहेक अर्को जुन एउटा आस्थाबाट जुन एउटा शान्तिको पूजापाठ, त्यसै गरिकन हाम्रो बौद्ध धर्मको विश्वास अनुसार जुन 49 दिनको पूजादेखि लिएर मृतकहरूको लागि भनेर शान्तिको पूजा धेरै त्यस्तोहरू एक ठाउँमा नभइकन ठाउँ ठाउँमा जिल्ला जिल्लामै पूजापाठहरू चाहिँ भएको पाइन्छ र हामीले त्यसको लागि हामीले व्यवस्था पनि गरेको थियौँ।
केही सहयोगहरू पनि गर्नुभएको छ?
हजुर, अवश्य।
अब तपाईँ अहिले विदेशमा हुनुहुन्छ, अमेरिकाको यो भूमिमा हुनुहुन्छ, कुनै एकजना स्थानीयवासी कोही अमेरिकनले आएर तपाईँ बुद्धको गुरु हुनुहुँदो रहेछ, मलाई बुद्ध धर्ममा आउन मन लागेको छ, म के कुराले गर्दा मलाई आउन मन लाग्ने गराउनुहुन्छ, तपाईँको के छ त्यस्तो बुद्ध धर्ममा भनेर सोध्नुभयो, धर्मको बारेमा उहाँ अलिक के भन्नुहुन्छ उहाँलाई?
त्यसमा अब हाम्रो बौद्ध धर्मको विषयमा उहाँहरूले भन्ने नै के हो भन्दाखेरि हाम्रो जुन विशेष त हामीले बुद्ध धर्मको त्यसमा खुबी के छ भन्दाखेरि हाम्रो सबैको मन एउटा भित्र एउटा आफ्नै भित्र सानो बुद्ध हुन्छ, त्यसले हामी बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यो आफ्नो भित्र बुद्ध मन भन्ने चाहिँ के हो भन्दाखेरि त्यसमा करुणा, त्यसमा माया र जुन एउटा ठोस गरिकन कम्प्यासन र लभ भन्ने त्यो जुन एउटा शब्द छ त्यो भित्रीबाट हामीले त्यो उत्पन्न गर्न सक्ने एउटा मार्ग भएको हुनाले जुनै पनि आफूलाई एउटा आफ्नो मनलाई एउटा त्यस बाटोमा लान चाहन्छ त्यो बौद्ध धर्ममा त्यसको जुन एउटा मार्ग चाहिँ विशेष गरी एउटा बुद्धले निर्देशन दिनुभएको छ, त्यस बाटो चाहिँ हामीले पाउन सक्ने भएको हुनाले बौद्ध धर्ममा अवश्य नै त्यसको खोजीमा चाहिँ उहाँहरूले लाग्नुभयो भने अवश्य नै उहाँहरूले पाउनुहुन्छ।
बुद्ध धर्मले शान्ति ल्याउँछ, शान्तिले खुसी ल्याउँछ, खुसीले प्रगतिको ढोका खोल्छ भन्यो भने सही बोल्छु मैले?
अब त्यो अब हाम्रो सांसारिक कुरामा भने त्यस्तै भन्दा पनि हुन्छ।
आज सान फ्रान्सिस्कोमा तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाले आयोजना गरेको यस धार्मिक कार्यक्रममा यहाँसँग भेट्ने सौभाग्य जुर्यो। आफ्नो यति अमूल्य समय हामीलाई दिएर बुद्ध धर्म र जीवन दर्शन सम्बन्धी जिज्ञासाहरू प्रष्ट पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद गुरुजी। नमस्कार, धन्यवाद।